नमस्कार दर्शकहरू, फेरि स्वागत छ हाम्रो च्यानलमा। अब हामी चाहिँ धेरै दिनपछि यहाँ पसलमा आएको छौँ है। यहाँ टङ्केश्वरमा छ, न्यु रोडमा पनि छ हाम्रो यो दाईको पसल। पहिला मैले यहीँ बसेर अब चलाउँथेँ, अहिले चाहिँ म पसलमा नबसेको धेरै भयो। अनि तपाईँहरूलाई सेकेन्ड ह्यान्डको मोबाइलहरू चाहियो भने एकदम राम्रो राम्रो मोबाइलहरू छ है यहाँ आएको, सस्तो छ जे होस्। अब तपाईँहरूलाई म मिलाएर दिन्छु, यो दाईको नम्बर हालिदिन्छु, दाईलाई फोन गर्नु होइन, बहिनीको पनि नम्बर हालिदिन्छु, बहिनीलाई पनि फोन गर्नु। यो हाम्रो कालमाटी देख्न सक्नुहुन्छ, कालमाटी टङ्केश्वर। यहाँबाट अब हामी सिधै जाउँ। न्यु रोडमा चाहिँ हाल्दैनौँ है, आज हामी न्यु रोड जाँदैनौँ, माथि पसल हाम्रो न्यु रोडमा पनि छ। तपाईँहरूलाई नयाँदेखि सेकेन्ड ह्यान्डको मोबाइलहरू छ बहिनी। ल यस्तो छ हाम्रो यो पसलमा चाहिँ अहिले चाहिँ सेकेन्ड ह्यान्डको मोबाइलहरू छ। अब यहाँभित्र फेरि हराउला, यो सबै सेकेन्ड ह्यान्डको होइन?
सबै सेकेन्ड ह्यान्ड।
उयो
यिनीहरू त नयाँ हो।
यहाँदेखि
यो यतादेखि चाहिँ
यो निलोदेखि कति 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 जिबी ऱ्यामहरू सबै थाहा छ, मूल्यहरू तिमीलाई?
छ 4/128 हो यो।
ब्याग चाहिँ निकाल नि त, यहाँ माथि राखौँ,
तर यो मिल्दैन नि, यो नि बोर्डमा देखाएको थियो त्यो।
किन मिल्दैन त्यो ट्याप मात्र।
यो र यो
ल यस्तो राम्रो मोबाइल रहेछ सेकेन्ड ह्यान्डको। यो स्यामसङ कुन चाहिँ हो मोडल?
A50।
A50 रहेछ। स्यामसङको चाहिँ अलिक रेट हाई हुन्छ सेकेन्ड ह्यान्ड भए पनि तपाईँलाई। अनि ट्याब पनि छ एउटा, यो हाम्रो ट्याब। ट्याब चाहिँ कुन मोडल हो?
ट्याब ए भनेर।
ट्याब ए भन्ने। यो स्क्रिन कति?
Tab E.
Tab B, tab E, Tab E भन्ने रहेछ।
Tab E.
ल अनि हाम्रो यो स्क्रिन कति इन्चको यो? 10
10 छैन,
कति 7 इन्चको हो
हुनुपर्छ। 7 पनि, 7 त छ,
यो। जस
7 छ त्यस्तै।
यो मोबाइल खुल्यो है। अब तपाईँलाई यो प्रोसेस क्यामेरा पनि 50 मेगा पिक्सलको छ। हजुरहरूलाई चाहियो भने यहाँ सम्पर्क गर्नु न, म दाईको नम्बर राखिदिन्छु। स्पिड पनि धेरै राम्रो रहेछ, टचको हेर्नु सक्नुहुन्छ, एकदम फास्ट छ। यो यस्तो छ। ल यो अब पहिला मैले धेरै गर्थेँ, अहिले आजभोलि अलि बिर्से जस्तो छ है, धेरै भयो मोबाइलको भिडियोहरू नबनाएको, त्यही भएर बिर्से जस्तो छ। हजुरहरूलाई चाहियो भने यहाँ सम्पर्क नम्बर राखिदिन्छु। यो हाम्रो कालमाटीमा हो। मोबाइलहरू बनाउनु पऱ्यो भने पनि सस्तोमा छ। यहाँ अरू अरू एयरफोनहरू है, ब्याट्रीहरू जे जे चाहे पनि आउनु न यहाँ। हजुरहरूलाई सेकेन्ड ह्यान्डको मोबाइल पनि अब यहाँ अहिले यो दुइटा एभाइलेबल छ। यो दुइटामा मिलाएर दिनुहुन्छ उहाँले, मिलाएर दिनु न उहाँलाई यहाँ भिडियो हेरेर आएको भनेर। ल यो हाम्रो कभरहरू सबै चिजहरू छ। हजुर आएर एकचोटि अवलोकन गर्नुहोस् यहाँ। अनि के के चाहिन्छ होइन, ब्याट्री, यो हाम्रो मोबाइल बिग्रियो भने एयरफोनहरू, अनि यो के भन्छ ट्याबहरू, अनि यो पावर ब्याङ्क, हजुर फ्यानहरू पनि छ भन्नुभयो, पावर ब्याङ्कहरू, ए यस्तो फ्यानहरू, पावर ब्याङ्क, ए कस्तो राम्रो रहेछ, लेडिजलाई हुन्छ जस्तो। हावा त ठिकै आउँदो रहेछ, राम्रै हावा आउँदो रहेछ।
त्यस्तो तपाईँलाई 400
जम्मा 400 रुपियाँ, सस्तो पो रहेछ त यार। म त हजारौँ पर्छ कि भन्न थालेको। ल हेर्नु, तपाईँहरूको हजारौँ पर्ने फ्यान लिनै परेन है। अनि ब्याट्री कति घन्टा टिक्छ यसको?
2 घन्टा चाहिँ ठिक छ।
2 घन्टा। ल ब्याट्री 2 घन्टा टिक्छ अरे है। यो के लेडिजहरूलाई स्पेसल एकदम राम्रो छ, जहाँ पनि बोकेर हिँड्ने मिल्ने भयो, बच्चाहरूलाई पनि हुन्छ, ठुलोहरूलाई पनि हुन्छ। आमामा हावा त ठुलै फ्यानले जस्तो हान्दो रहेछ त।
एकजनालाई पुग्छ राम्रो।
ओहो, यो त आफैले बोकेर हिँड्दा पनि हुने रहेछ। मेरो साथी उहाँ वीरगन्ज पुग्यो भनेको थियो, आज गर्मीले मर्नु लाग्यो भनेको थियो। अब थाहा भएन उहाँ गएको, नत्र मैले यो गिफ्ट दिन्थेँ होला सायदै।
यस्तो पनि पाउँछ।
ए यो कुलरवाला होइन, यस्तो मजाले यो यहाँ हावा, पानी के हो यो, पानी गइरहेको हो?
यसमा पानी राख्ने हो, अनि पानीको हावा।
हजुर। ए कति जाने यो चाहिँ?
1500 पर्छ।
1500। कस्तो चिसो आउँदो रहेछ है अहिले गर्मीको मौसममा। जस तपाईँहरूलाई एकदम कुल हुन्छ होला यो राख्यो भने चाहिँ, चिसो आउँदो रहेछ जस। ए आहा, हजुर अलिक ठुल्ठुलो फ्यानहरू किन्नु परेन कि अहिलेको जमाना, ठाउँ पनि पुग्दैन हो कि होइन? ल भन्नु न, हजुरहरूको कोठामा ठाउँ पनि पुग्दैन। अब यो सानो ठाउँ पनि, यसले सानो ठाउँ पनि लियो 1500मा। अब डेलिभरी चाहिँ हुन्छ कि हुँदैन? डेलिभरी छैन होला है। ए ल, हाम्रो बहिनीको नम्बर राखिदिन्छ, अनि यहाँको दाईको नम्बर राखिदिन्छ है त। अनि उहाँसँग सम्पर्क गरेर बहिनीले चाहिँ ट्याम्पर हाल्दै हुनुहुन्छ उहाँले। यो प्रोफेसनल तरिकाले हाल्नुपर्छ है ट्याम्परहरू चाहिँ। यो जहाँ पायो त्यहाँ नहाल्नु होला, अब मोबाइलको डिस्प्लेहरू फुट्न सक्ला होइन। ल हेर्नु यहाँ यसो अलिक कहीँ पनि केही कुराहरू गर्दाखेरि चाहिँ प्रोफेसनल कहाँ गएर गर्दाखेरि धेरै राम्रो हुन्छ।
अब यहाँ हाम्रो यसरी कहिलेकाहीँ टच फुट्न सक्छ होइन, त्यही भएर अलिक सावधान भएर गर्नु होला। पसल अलिक सानो छ होला, त्यही भएर यहाँ अलिक डिस्टर्ब भयो कि। ल उहाँले चाहिँ ल उहाँ बहिनीको नम्बर हालिदिन्छु, उहाँसँग आएर सम्पर्क गर्नु। यस्तै हो। कुन मोडल हो? रेडमी एमआई कुन मोडल हो? ल जुनसुकै मोबाइलको स्क्रिन यो प्रोटेक्टरहरू छ है, तपाईँहरूलाई चाहियो भने आउनु न, मिलाएर हालिदिनुहुन्छ, पैसा पनि ठिकै लिन्छ। अरू अन्त जस्तो महँगो छैन यहाँ। यहाँ अब पहिला पहिला हामीले चलाउँदाखेरि चाहिँ धेरै सस्तो थियो, अहिले झन् उहाँहरूले चलाएपछि झन् सस्तो भएछ है। ल